वर्ष त झापातिर हावा खानुभयो। त यहाँबाट भरे ए आपालाई पक्रिनु त होइन, फाट्दै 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 त लौ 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 सेउला तान्नु भएको लौ खस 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 दर सामान नयाँ आपा हौ लगाइएछ ल ल ल ओ ल ल ल ल त्यसरी पो काम गर्छ। लु रवि पास्टर जाने। ओ यता मकै पनि उत्पादन गरिराख्नु भएको छ माथि शिरदेखि पुच्छरसम्म। हेर्नु त त्यो अघि मैले देखाएँ 50,000को अरे यो 50,000 50,000 यो त मेरो एक भारी नै हो। आमामा
12जनाले बोक्दा त धेरै बोक्थ्यो।
छोरीलाई यत्रो मोटा त्यसै बनाउनु भएको होइन पनि गोड्नु भएर याक्सीहरू पनि पाएको गोठ आपामा यस्तो। सम्पूर्णमा सेवा। म चाहिँ आज बेसीमा छु। आपा र आमा काम गर्दै हुनुहुन्छ। पानी पऱ्यो भनेर छोरी घरमै थिइन्। अहिले चाहिँ आपा र आमा काम गर्ने ठाउँ कस्तो चाहिँ रहेछ त भनेर छोरी चाहिँ बेसी आइपुगेकी छिन्। अहिले आज म तपाईँहरूलाई मेरो बेसीको भ्रमण गराउँछु र मेरो आपा आमाले के के गर्दै हुनुहुँदो रहेछ। मेरो आपा र आमा चाहिँ अदुवा रोप्दै हुनुहुन्छ। अनि आपा र आमाको बेसीमा खेतीबाली चाहिँ यस्तो छ। आपा र आमाको गोठ यहाँ माथि यहाँहरूले देख्न सक्नुहुनेछ। अघि मैले माथिबाट भिडियो चाहिँ बनाउँ कि भने तर अर्कै ठाडो पोर्ट्रेट भिडियो बनाएको थिएँ। हामी चाहिँ अदुवा यसरी रोप्छौँ भन्दा नि मैले रोपेको होइन, मेरो आपा आमाले रोप्नुभएको। यसरी डेङ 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 बनाउनुहुन्छ। यहाँनिर दुई दुई लाइन रोप्नु भएको छ अदुवा। अनि त्यहाँदेखि यसरी कुलो जस्तो बनाउनुहुन्छ। त्यसपछि यो सेउलाहरूले चाहिँ छोप्नुहुन्छ। यसरी हामी अदुवा रोप्छौँ। अनि मेरो आपा आमाले रोप्नुभएको यहाँनिर मकै। अनि चाहिँ यसपालि अस्तिसम्म 5 वर्ष त झापातिर हावा खानुभयो, गर्मी खानुभयो। त्यसबाट आएर चाहिँ लाला पखा हाम्रो आपा आमाले चाहिँ सबै फाडङ फुडुङ फाड्नु भएछ। हेर्नु त यहाँदेखि फाड्नु भएको, यो सबै फाड्नु भएको, दाउराहरू सबै निकाल्नु भएछ। यहाँनिर दाउराहरू काट्नु भएछ हो, दाउरै दाउरा दाउरा काट्नु भएछ हो। भिडियो लामो हुन्छ, छोटो छोटो 4-5 मिनटमा म बेसीको भ्रमण यहाँहरूलाई गराइसकौँ भनेर। र यो कालामा अदुवा रोप्नु भएछ आपा आमाले। यो कालामा चाहिँ यसरी याक्सी पनि रोप्नु भएछ, पिँडालु पनि रोप्नु भएछ, यहाँ पनि अदुवा रोप्नु भएछ। अनि यहाँ चाहिँ अदुवा रोपेर छरिसक्नु भएको छ अर्को कालामा। माथिको भिडियोबाट म जाँदा जाँदा बनाउँ। यसरी अदुवा रोपेर हामी छोप्छौँ। तपाईँहरू कसरी गर्नुहुन्छ? यो चाहिँ झार ढिलो पलाओस् भनेर होइन, खासमा यसको अर्थ चाहिँ रोपेको यो झ्यास लगाएको चाहिँ
यस लगाएपछि झार पलाउँदैन नि।
झ्यास लगाएपछि झार पलाउँछ। यहाँनिर हुनुहुन्छ मेरो आपा र आमा। यहाँ हुनुहुन्छ आमा। बाउ लड्छ कि बाउ लड्नुहुन्छ कि म यहाँ थाम्नु भनेर यहाँ तल आमा चाहिँ बस्नुभएको छ। आपा चाहिँ माथि यहाँबाट भर्याङ चढेर यहाँ माथि गएर स्याउला काट्दै हुनुहुन्छ। यहाँ अदुवालाई छोप्नको लागि ऊ तल नेरी दुई काला चाहिँ अभाव छ। मैले चाहिँ खाजा ल्याइदिएर आउनु पर्थ्यो, खाजा चाहिँ ल्याइदिइनँ। आमा अलिअलि रिसाउनु भएको छ, खाजा ल्याइदिएन छोरीले भनेर। ए आपालाई पक्रिनु त होइन, स्याउला पो पक्रिनु लागिरहेछ आमाले त।
लडी जान्छ उतो भिरतिर।
अँ लडिजान्छ भनेर पनि हो। अन्त स्याउला नि यसरी आपाले चाहिँ यसरी भर्याङ बनाएर यसरी माथि चढेर स्याउला काट्नुभयो। मेरो आपा आमा यसपालि यति चाहिँ काम गर्नुभएको छ, यति चाहिँ काम गर्नुभएको छ नि। यत्रो अम्सो बगान यहाँ तल पुच्छार पुच्छार तल खोलादेखि अम्सो फाट्दै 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 दाउरा काट्दै काट्दै माथि नै पुऱ्याउनु भएछ हौ।
यो समाउँदै आउँछ।
अना आमामामामा खोल्सीमा त्यति मात्रै होइन।
थोरै हाड लाग्छ है त भिडियो गर्नु।
ए ल लो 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 यो चाहिँ कस्तो खालको लो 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 यहाँ हेर्नु। यसरी तपाईँहरू पनि स्याउला काट्नुहुन्छ। मेरो आबा र आमा त यसरी पो स्याउला काट्नुहुन्छ त। लो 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 हेर्नु त लु, आपालाई तान्नु भएको कि स्याउलालाई तान्नु भएको? आपालाई तान्नु भएको जस्तै देख्दैछु त हौ म त। लौ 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 आपालाई तान्नु भएको कि स्याउला तान्नु भएको? लौ खस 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 दर सामान नयाँ आपा हौ ला गयो हौ कता झऱ्यो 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 तलै तलै पो झऱ्यो। लो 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 झऱ्यो झऱ्यो।
तल अब तिनजनाले तान्ने बेला हो।
ओहो आइडिया त यो रहेछ त। लु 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 तानौँ तानौँ तानौँ। अब चाहिँ यति चाहिँ छोरीले सघाउँछ कि त।
ए आइडिया त यसरी रहेछ नि त, अनि तान्ने त। लो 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 लो, तानौ तानौ तानौ, आमा छोरीले नै सकिन्छ कि त।
हुँदैन।
लो लो लो, मैले तान्नु पर्दैन। ल ल ल ल ल, तान्नु भयो तान्नु भयो तान्नु भयो।
भन्ने डर छ हौ।
ल ल ल, दोरे चाहिँ अलिक ठुलो। ल ल, आपा आमा ऐसे छोरी भिडियो बनाउने कराउने को को यस्तो पनि हुँदो रहेछ, छोराछोरीहरू कामै नसघाउने पनि। ऐसे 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 ऐसे, ल ल ल, होइन होइन, छोरीलाई पनि चाहिएछ। ल ल ल, ऐसे, ल ल ल ल, ऐसे, ल, ए भयो। तिनजना नआइकन त यो त नआउँदै नआउने रहेछ नि त। म स्याउला आइगयो नि त, एउटा रुखै स्याउला आइगयो नि। लो लो, यहाँबाट काट्नु भएको आइगयो नि त। ल, खुर्पा सुर्पा यहाँ राख्नु भएर ल आयो, यो पनि ल्याउनु पर्ने होला। एकछिनमा पनि ल्याइदिनु हुने हो महेन्द्र सरले 1 लाख 1.5 लाखको आफै मात्रै माथि उडाउँदै बस्नु, कहिले ड्रोन स्रोन लिएर हुनु भनेर एक हातले उ गर्ने। लु, त्यसरी पो काम गर्छ। लु, यसरी पो हामी त काम गर्छौँ त, हामी त होइन, मेरो आपा आमा यसरी काम गर्नुहुन्छ है जहिले।
सानो तानेको छैन,
के गर्छन् अरे आमा?
सानो तानेको छैन।
सानो यस्तो धेरै काम गर्छ तपाईँको छोरी। तपाईँको छोरी तलै लानुपर्ने होइन, यहाँबाट यहाँ वाक्सी मान्नु रहेछ।
यहाँ पढाइदिनु यसो।
ल, म तपाईँहरूलाई तल देखाउँछु है, झनै मारे। यो पनि पारी भनेको भन्ज्याङ दमक झापा जाने, यता माथि खलङ्गे हो, त्यो अलिअलि डाँडा देखिरहेको यता माथि खलङ्गे रवि पास्टर जाने हो। यता माथि चतुरे पर्छ हो, चतुरे यता हाम्रो घर पर्छ यता, अनि म यता, अनि आपा र आमा फेरि यहाँबाट झार्नु आउनु भएछ। भोक लागिसक्यो होला, जाउँ हौ घर।
घाँसै काटेको छैन,
ल भोलि गर्नु नि।
घाँस बिराउनु परेन गोरुलाई।
ए यसो भए त खाजा बोकेर आउनु पर्थ्यो नि, म त घर आउनु हुने बेला भयो होला भनेर हेर्नु आएको त। आपा र आमा यसरी काम गर्नु हुँदो रहेछ नि त हो। किसान हो, के गर्नु, गर्नै पर्छ, किसानले गर्नै पर्छ। फेरि यहाँ यसरी भर्याङ चढेर काट्दै हुन्छ। अब म तल देखाउँछु यहाँहरूलाई भिडियो। म मेरो आपा आमा देखेर म छक्कै परेँ, आपा आमाले कत्रो काम गर्नुभएको। यता मकै पनि उत्पादन गरिराख्नु भएको छ माथि शिरदेखि पुच्छरसम्म। हेर्नु त, त्यो अघि मैले देखाएँ त्यो पनि त्यति खोलादेखि नै ल्याउनु भएको। अनि हेर्नु त अम्सोबारी पनि फाड्नु भएर डढाउनु भएर हो। आमामामा, यो पाखा तल खोलादेखि ल्याउनु भएको, यो तल खोला छ, यो खोलादेखि नै ल्याउनु भएको, तल खोलादेखि नै ल्याउनु भएको। यो पाखा फाडेर्नु भएर डढाउनु भएर के गर्नु भएको। आमामामामा, यता तल पनि खोलादेखि भएको त अबुई झनै लडेँ, खोलादेखि ल्याउनु भएको। यता पाखा पनि यति धेरै काम गर्नुभएछ, यति धेरै। यो रुख चाहिँ कति राम्रो देखिरहेछ, के भएर होला भनेको त यता डढेलो लगाउँदाखेरि माथि त डढेलो लाग्दाखेरि त्यस्तो भएछ कि। अन्त हाम्रो त कति धेरै बारी त छ नि, कति अम्सो बारी छ, अझै ऊ परको पनि नफाडिकन छ। अब यत्रो धेरै फाड्नु भएर पनि अनि उतापट्टिको पनि उतापट्टि पनि माथि शिरसम्म फाड्नु भयो भने त्यत्रो गरिसक्नु भएको छ। अझै छ हाम्रो माथि पनि छ, माथिल्लो घरमा पनि छ, त्यो चाहिँ काकाहरूलाई दिएछौँ, कान्छा काकाहरूलाई। अनि माथि स्कुलदेखि उतापट्टि पनि छ, कति छ त गर्ने भने त धेरै नै छ, के गर्ने, गर्न सकिँदैन। छोरी पर्यो महाकुम्भ गर्न अल्छिनी होइन। आपा र आमा यस्तो दुःख गर्नु हुँदो रहेछ। यसरी बेसी आएर मात्र थाहा भयो मेरो आपा आमा यति काम गर्नु हुँदो रहेछ भनेर। अब म यहाँ तपाईँहरूलाई माथि जाँदा जाँदा देखाउँछु। यहाँ चाहिँ आपा आमाको मकै बारी नि त, आमा कहाँ घाँस काट्दै हुनुहुन्छ। म तपाईँहरूलाई मेरो आपा आमाको गोरु देखाउँछु माथि। घरमा फेरि सुँगुर चारो दिनु ढिलो भइसक्यो, आमालाई छिटो जा भन्दै हुनुहुन्छ। हेर्नु त केरा पनि फलाउनु हुँदो रहेछ, केरा पनि यहाँनिर। आमामामा, मेरो आपा आमाले नगर्नु भएको रहेछ। गोरु पनि कति चाहिँ सुहाउने हो होइन, एउटाको त कस्तो मुडुले सिंह हो होइन। 50,000को अरे यो, 50,000, 50,000को एक हल गोरु 50,000 कति हजारमा पो 70,000 कतिमा बेच्नुभयो भएको गोरु चाहिँ आपाले। अनि 50,000मा यो गोरु ल्याउनु भएको अरे। तपाईँहरूकोतिर यो हललाई कति कति रुपियाँ पर्छ? मलाई हान्नु आएको कि घाँस मागेको हौ? भाइ कि दाजु हो? भाइ कि दाजु? भाइ कि दाजु हो? यो चाहिँ आपाले चाहिँ 50,000 लाउनु भएको अरे। तपाईँहरूको गाउँठाउँमा यो गोरुलाई कति हजार पर्छ ल भन्नुहोस् ल। यो गर्नुभएको अरे। अनि मलाई मनपर्ने अस्ति मैले तपाईँलाई फेसबुकमा लगाएको थिएँ, कतिपयले देख्नुभयो होला। मलाई मनपर्ने सब्जी यो खोल्सी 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 पाइन्छ। अब बेलुका पनि भइसक्यो नि त, ढिलो भइसक्यो। अब म यहाँहरूलाई माथि माथि देखाउँदै देखाउँदै आपा आमाको मेहनत देखाउँदै देखाउँदै म जान्छु। खोलादेखि मैले देखाएको छु, माथि माथि जान्छु। भिडियो पनि लामो लामो भइसकेको छ, माथि देखाउँछु ल यहाँहरूलाई। ल ल ल ल सबैजना जाउँ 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 जाउँ।
यत्रो सेउलो कोर्नु हिँड्नु।
आपाले घाँस लिएर आइसक्नु भयो, यत्रो काम गर्नु भएर नि।
हिँड्दै गर्छौँ भात सुँगुर चारो दिनु त्यति परे परे बनाएर।
म भिडियो बनाउँछु। ल जाउँ। एक बारी मेरो त एक बारी घाँसै ल्याइसक्नु भएछ त।
यो एक भारी।
यो त मेरो एक बारी नै हो। आमामा त्यो अघिको हल मिलेको गोरुलाई कलर वालेलाई बिहान पनि घाँस, बेलुका पनि घाँस, दिउँसो पनि घाँस। म हिँड्दै गर्नु के लानुपर्ने छ?
अँ के हो लानु त के छ दाउरा लानु भिजीको
भिजिगयो फेरि तपाईँको छोरीले के गर्नु, काम गर्दैन, भारी बोक्दैन।
दाउरा पनि काट्नु
दाउरा त कति रहेछ रहेछ नि हो, बोक्नु चाहिँ
जम्मा सबै काटिसकेको।
एउटा ट्र्याक्टर ल्याउने बेला भएको रहेछ। एउटा ट्र्याक्टर पठाइदेऊ आमा।
काँडा ट्याक्टर ल्याउँछ पारी भेउडाहरू त अघि कमास कुद्दै थियो
हँ, पर भन्ज्याङबाट ऊ पारी पाउँछ, एउटा ट्र्याक्टर पठाइदेऊ यो दाउरा बोक्ने।
भेउडाहरू त स्याट्टै झर्नु त झर्दै थियो।
ढेँडोहरू त कहाँ काम गर्छ, उल्टै मकै मात्रै खाइदिन्छ।
10-12 जनाले बोक्दा त धेरै बोक्थ्यो।
त्यो ढिम्की धमिराले यत्रो यत्रो बनाउँछ। यहाँ आपा आमाले याक्सी रोप्नु भएको, माथि पनि रोप्नु भएको छ, म देखाउँछु ल। ल मेरो पापाले यहाँ सुसुला लाउँदै गीत बजाउँदै जानुहुँदैछ पर, के गर्नलाई हो नि। लु नहेरी पो जानुभयो। लु लु हेर्नै होइन फेरि, कति साह्रो निष्ठुरी हौ पापा त हो। छोरीलाई पनि नहेर्ने हो, छोरीलाई पनि नहेर्नु भने अब पक्नुहोस्, भिडियो त हेर्नुहुन्छ होला नि। ल म गएँ, ढिलो भइसक्यो, खाना सब्जी पकाउनु पर्ने, उता सुँगुर चारो कुखुरा चारो दिनुपर्ने। हाम्रो बेसीमा त यो भुइँ कटहर पनि पो छ त हौ। ल हेर्नु त, ल भुइँ कटहर पनि फलिरहेछ। अर्ग्यानिकै यो, अर्ग्यानिक अर्ग्यानिक अर्ग्यानिक। हेर्नुहोस् त, यस्तो याक्सी पनि रोप्नु भएको छ। आम्मामा, मेरो आपा र आमाले छोरीलाई यत्रो मोटा त्यसै बनाउनु भएको होइन नि, कति चाहिँ गर्नुभएको। अझै अम्सो फाड्नु पर्ने छ। आम्मामा धरा छैन। मेरो आपा आमाको गोठ देखाउ। आपा आमाले आज चाहिँ कति चाहिँ काम गर्नुभएको छ, मकै पनि गोड्नु भएर, याक्सीहरू पनि रोप्नु भएर, उता अदुवा पनि रोपिसक्नु भएको छ नि। कति काम गर्नुहुन्छ। मेरो आपा आमालाई राम्रो देखाउनु पाइनँ, उहाँहरू गल्नु भएको छ नि त। गलेको बेला अब फेरि आमाको अगाडि मोबाइल तिर्सनु भएको छैन। लु बारीमा मात्रै नभएर पाखामा पनि लाउनु भएको छ हौ। आमामामा म बेसीमा अरे हाम्रो आपाले चाहिँ टोइलेट बनाउनु भएको अरे हौ, टोइलेट गर्ने ठाउँ। म चाहिँ कुदेको नि त। यो चाहिँ आपाको गोठ, यो चाहिँ बेसीमा आपाको गोठ। हेर्नु न माथिबाट माथिबाट पहिरो भत्केर आयो भने के हुन्छ होला हाल। हेर्नु त बेसीमा आपाको गोठ, आपामा यस्तो रहेछ। ढोको पनि आपाले नै बनाउनुहुन्छ, घर पनि आपाले नै बनाउनुहुन्छ बेसीमा। लु हेर्नु पहिरो कोत्रो कोत्रो गएको छ यताबाट तिर। लु दोकान गर्ने कोठा जस्तो छ त। लौ लौ दोकान पो गर्नुहुन्छ कि आपा आमा त यहाँ। लौ यहाँ त मकै पो फलिसकेको रहेछ। लौ लौ त अब हेर्नु त मकै पनि फलाइसक्नु भएको छ। आमामामा लु हेर्नु त, लौ लौ यहाँ सबै मकै लाउनु भएको रहेछ यतातिर पनि। लु लौ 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 हेर्नुहोस् त मकै त आमा। ल अब लौ त्यति मात्रै होइन, ल हेर्नुहोस् त ड्रागन फ्रुट पनि रोप्नु भएको छ। ए मेरो आपा र आमालाई त कति चाहिँ काम गर्नुभएको। लौ कति चाहिँ पानी पनि यहीँ ल्याउनु भएको छ हौ, फेरि कहाँ खोल्साबाट ल्याउनु भएको यो पानी पनि रहेछ। ल ल आपाहरूले चाहिँ यहाँ सिरानबाट गर्नुभएको तल फेदैसम्म गर्नुभएको छ। म तलबाट आएको। अब चाहिँ अलिअलि गली पनि सक्यो, पसिना पनि आइसक्यो। अब चाहिँ यो भिडियो आपाहरू कति पहिला चाहिँ हाम्रो गोठ यहाँ बनाउँथ्यो, यहाँ गोठ थियो, यहीँ बाख्राको खोर पनि थियो, यहीँ बनाउँथ्यो। ल बेसीको भिडियो यति नै, अलिकति हतार हतार पनि छ। म माथि घरबाट पनि ढिलो आएँ, दिनभरि पानी परेर। आपाहरू चाहिँ गोठमा बस्दै यहाँ काम गर्दै आउनु भएको थियो। अनि म ढिलो ढिलो पनि आएँ। फेरि अब पाहुना मान्छे बाटोमा एउटा मान्छे गफ गर्नुपर्छ, अर्को मान्छेसँग गफ गर्नुपर्छ, गफ गर्दा गर्दा बेसी आउँदा त ढिलो भइहाल्यो। आपा र आमालाई त पानी समेत ल्याइदिएन। मैले बेसी डुलाएँ यहाँहरूलाई। ल माथि पनि याक्सी रोप्नु भएको छ, कति कति याक्सी पनि रोप्नु भएको रहेछ, दाउराहरू त्यत्तिकै छ हो। ल आजलाई चाहिँ मैले यहाँहरूलाई यति नै देखाएँ, पछि आउँछु ल। तर म अन्तिममा अलैँची पनि देखाउँछु। आपाको अलैँची चाहिँ तल खोलादेखि अघि मैले तपाईँहरूलाई देखाएँ, त्यो खोलादेखि नै यो छ है, खोल्सी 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 आपाहरूलाई अलैँची पनि रोप्नु भएको छ। ल म यहाँहरूलाई यति नै, यो भिडियो चाहिँ यहाँ बन्द गर्छु, ढिलो भइसकेको छ, मकैबारीबाट बन्द गर्छु। सबैजनालाई धेरै धेरै धन्यवाद, भिडियो हेरिदिनु भयो, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला भन्दै यहाँहरूबाट छुटेर चाहन्छु। सेवा, धन्यवाद।